हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को मार्केटिङ पढ्न जाँदैछौँ है त। र आज चाहिँ हामी विशेष गरी यस मार्केटिङको चाहिँ च्याप्टर 2 मा रहेका छौँ र यस च्याप्टरको चाहिँ आज हामी लास्ट पार्ट अर्थात् हाम्रो पार्ट 12 मा चाहिँ रहेका छौँ र है त। र हाम्रो चाहिँ आजको जुन हाम्रो पार्ट 12 मा चाहिँ विशेष गरी हाम्रो लेबलिङसँग सम्बन्धित हाम्रो कन्सेप्टहरूलाई हामी कभर गर्छौँ र यदि हजुरहरूलाई चाहिँ केही जुन क्वेसनहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नुहोला है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र एकदमै लास्ट जुन हाम्रो कन्सेप्ट मात्रै रहेको छ, एकदम ध्यान दिएर सुन्नुहोला र इम्पोर्टेन्ट पनि रहेको छ। र अब जस्तै हेरौँ त, हामीले प्याकेजिङ त हामीले पढिसक्यौँ, अब लेबलिङको कुरा गरौँ। लेबलिङ है त, के हो त यो लेबलिङ भनेको? लेबलिङ भन्ने बित्तिकै के हो त भन्दा जुन चाहिँ यो लेबल भन्ने चाहिँ एउटा लेबलिङ पनि एउटा चाहिँ हाम्रो भनौँ न एउटा लेबल भनेको चाहिँ एउटा पार्ट अफ the product हो, जसले चाहिँ जुन हाम्रो प्रोडक्टको अथवा हाम्रो जुन जसले प्रड्युस गर्यो नि त्यसको प्रड्युसरको अथवा जसले जुन प्रोडक्ट सेल गर्यो नि हो त्यो सेलरहरूको चाहिँ बारेमा चाहिँ यसले चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रदान गर्ने गर्दछ। अर्थात् यसले contain the information about the product or the seller भन्ने कुरा रहेको छ। र यसै गरी अर्को शब्दमा भन्नुपर्दा हाम्रो चाहिँ यसले चाहिँ इन्फर्मेसन प्रोडक्टदेखि लिएर जुन हाम्रो प्रड्युसरदेखि लिएर र हाम्रो सेलर्सहरूको बारेमा चाहिँ यसले चाहिँ इन्फर्मेसन दिने गर्दछ है त, जसलाई चाहिँ हामीले एउटा लेबल भनेर चाहिँ बुझ्न सक्छौँ। र यसरी चाहिँ प्रोडक्टहरू चाहिँ उत्पादन गर्ने गर्दछ कस्टमरहरूलाई। र यस्तो अवस्थामा चाहिँ अब कस्टमरहरूले चाहिँ आफ्नो लागि चाहिँ आवश्यक पर्ने वस्तुहरू चाहिँ सुपथ मूल्यमा र जुन गुणस्तरीय वस्तु पाउनको लागि चाहिँ कुन वस्तु ठिक छ भनेर चाहिँ जानकारी पाउनको लागि चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ हाम्रो केबाट पाइन्छ त भन्दाखेरि सबै लेबलको थ्रुबाट चाहिँ पाउने गरिन्छ, जसमा एभ्रिथिङ हुन्छ, सबै इन्फर्मेसनहरू चाहिँ रहेको हुन्छ। र अब हामी यो लेबलिङको टाइप्सहरूमा जानुपर्दा चाहिँ यसरी प्राइमेरी क्लासिफिकेसन गर्दाखेरि चाहिँ लेबल चाहिँ विशेष गरी तिनवटा प्रकारको हुन्छ, एउटा ब्रान्ड लेबल र अर्को भनेको हाम्रो डिस्क्रिप्टिभ लेबल र त्यसपछि हाम्रो ग्रेड लेबल चाहिँ रहेको छ। र त्योभन्दा अगाडि चाहिँ हाम्रो लेबलको इन्फर्मेसन जुन हाम्रो मिनिङ चाहिँ सानो जानकारी लेख्छौँ है त। जस्तै हाम्रो रहेको छ यसमा लेबल is the है त, label is the part of the product, part of the product which carries information, which carries information about the के को बारेमा, about the product, about the product or the seller भन्ने कुरा भयो। र यसै गरी हाम्रो अर्को शब्दमा भन्नुपर्दा in other words the information है त, the information about a product, त्यसै गरी हाम्रो प्रोसिडर्स एन्ड त्यसै गरी हाम्रो sellers pasted on the हाम्रो प्रोडक्ट भन्ने कुरा भयो, on the product or its package is known है त, its package is known as label भन्ने कुरा चाहिँ रह्यो। र अब यसरी हेर्दाखेरि चाहिँ हाम्रो लेबलिङ भन्ने बित्तिकै के रहेछ त, label is the part of the product which carries information about the product or the seller. In other words, the information about a product, producer and the seller pasted on the product or its package is known as label भन्ने कुरा रह्यो। यो हाम्रो पास्टेड होइन, पोस्टेड हुनुपर्ने हो यो, यसमा हाम्रो पोस्टेड अन the product र यसरी भयो। र यसरी चाहिँ जुन हाम्रो इन्फर्मेसन त इन्फर्मेसन, तर के को इन्फर्मेसन भन्दा जस्तै जुन हाम्रो प्रोडक्ट कसरी बन्यो भनेर त्यसको इन्ग्रिडियन्ट्सहरूको बारेमा र कसले उत्पादन गर्यो, कुन कम्पनीले उत्पादन गर्यो त भनेर त्यो म्यानुफ्याक्चररको भयो। र त्यसै गरी क्वालिटी कतिको हो त र त्यसै गरी क्वान्टिटी कतिको हो त हो इत्यादि कुराहरू चाहिँ आउने गर्दछ है त। त्यसै गरी अब हाम्रो छ products. Products are produced. Products are produced for customers.
In this connection it is the right है त, in this connection it is the right of the customer है त, right of the customer to obtain information about a product in different aspects, जस्तै such as quality, quantity, त्यसै गरी हाम्रो युज, त्यसै गरी हाम्रो रहेको छ इन्ग्रिडियन्ट्स, त्यसै गरी हाम्रो छ यसमा म्यानुफ्याक्चरर एसेट्रा, यी कुराहरू चाहिँ आयो है त। र अब यो हाम्रो सानो जानकारी भयो लेबलिङमा र त्यसपछि हामी लेबलिङको चाहिँ प्रकारहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। र यसरी चाहिँ जुन हाम्रो प्रोडक्टसँग सम्बन्धित जानकारीहरू प्रदान गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो लेबलिङ गर्न चाहिँ एकदमै आवश्यकता रहेको छ। जस्तै एउटा हाम्रो प्याकेजिङ हुन्छ नि, ल मानौ चाहिँ एउटा यो जुन हाम्रो बिस्किट थियो त्यसलाई चाहिँ हामीले यस्तै प्याकेजिङ एउटा यसमा प्याकेज गऱ्यौँ र यो प्याकेजको तर्फ जति जुन जुन जस्तै हाम्रो हुन्छ नि यो प्याकेजको यो साइडमा चाहिँ जस्तै हाम्रो एउटा साइडमा चाहिँ यतिमा जस्तै एउटा केही एउटा हाइलाइट गरेर चाहिँ कहाँ म्यानुफ्याक्चर भयो, कतिले भयो, कसरी भयो, इन्ग्रिडियन्ट्सहरू भनेर यसरी मजाले यसरी गर्छ नि हो। यो सबै इन्फर्मेसनहरूलाई हामी के भन्छौँ, लेबलिङ भनेर भन्छौँ है त। र त्यसै गरी अब हामी हेर्न जाँदैछौँ types of labelling. Types of labelling. ल लेबलिङका हाम्रा प्रकारहरू छ है त। जसरी चाहिँ प्राइमरी हाम्रो चाहिँ क्लासिफाइड गर्दाखेरि चाहिँ यसरी चाहिँ तिनवटा प्रकारका चाहिँ लेबलहरू भयो, एउटा ब्रान्ड लेबल र अर्को भनेको हाम्रो ग्रेड लेबल र त्यसपछि हाम्रो डिस्क्रिप्टिभ लेबल चाहिँ रहेको छ है त। र यसरी हेर्दाखेरि जुन हाम्रो टाइप्स अफ the लेबलिङमा के आउँछ त, नम्बर वानमा ब्रान्ड लेबल है त, ब्रान्ड लेबल, त्यसपछि हाम्रो ग्रेड लेबल, त्यसपछि अर्को हाम्रो छ डिस्क्रिप्टिभ लेबल है त। डिस्क्रिप्टिभ लेबल यसरी चाहिँ रहेको छ। र यसै गरी अब हामी सुरुमा हेर्छौँ ब्रान्ड लेबल भन्ने बित्तिकै चाहिँ अब के हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो यो एउटा ब्रान्ड भन्नु र एउटा लेबल भन्ने चाहिँ एउटा दुईवटा डिफ्रेन्ट एस्पेक्टहरू चाहिँ रहेको छ है त। र कहिलेकाहीँ चाहिँ यसलाई चाहिँ एकै ठाउँमा चाहिँ युज गर्ने गरिन्छ। र यसरी चाहिँ जुन हाम्रो भनौँ न ब्रान्ड जुन प्रोडक्टको चाहिँ ब्रान्ड हुन्छ हो त्यसलाई चाहिँ यदि हामीले प्याकेजिङ गर्ने बेला यदि यसलाई युज गर्छौँ भनेदेखि त्यसलाई चाहिँ हामीले के भन्छौँ, त्यसलाई ब्रान्ड लेबलिङ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अर्थात् हामीले हेर्न सक्छौँ नम्बर वानमा है त। ब्रान्ड लेबलमा के छ त हाम्रो यसरी हेर्दाखेरि जस्तै हाम्रो इफ है त, if the brand of the product is used in packaging है त, packaging of the product हाम्रो के हुन्छ त, it is called brand label भन्ने कुरा भयो। यसलाई चाहिँ ब्रान्ड लेबल भनेर चाहिँ बुझिन्छ। जस्तै हाम्रो एउटा यो प्रोडक्ट छ, यो प्रोडक्टलाई चाहिँ जुन एउटा प्याकेजिङ गरिन्छ नि, ल मानौ यो प्याकेजिङ गरेर यसरी प्याकेजिङ गरेर यसलाई त कभर गरिन्छ नि, यो प्याकेजमाथि चाहिँ जुन हाम्रो ब्रान्डकै नाम लेख्ने क्या, त्यो कुराहरू चाहिँ बुझ्ने भयो यसमा है त। र यो कुराहरू भयो। त्यसपछि अब हाम्रो ब्रान्ड लेबल पछि अब ग्रेड लेबल भनेको के रहेछ हेरौँ है त। अब जुन हाम्रो ग्रेड लेभल भन्ने बित्तिकै अब के हो त? ग्रेड लेभल्स भन्ने बित्तिकै जस्तै हामीलाई थाहा नै छ, जुन हाम्रो प्रोडक्टहरू चाहिँ के हुन्छ त, एकदमै डिफ्रेन्ट क्लासहरूको र डिफ्रेन्ट ग्रुपहरूको र डिफ्रेन्ट ग्रेडहरूको चाहिँ हुने गर्दछ। र यसरी चाहिँ यस्तो लेबल जसले चाहिँ जुन हाम्रो प्रोडक्टको चाहिँ क्वालिटीहरूको बारेमा इन्फर्मेसन दिन्छ, यो ग्रेडको यो, जस्तै यो ग्रेडको यो भनेर यसरी इन्फर्मेसन पुरा दिएर चाहिँ यदि छुट्याइन्छ भनेदेखि त्यस्तो लेबललाई चाहिँ हामी ग्रेड लेबल चाहिँ भनेर चाहिँ हामी भन्न सक्छौँ। जे होस्, प्रोडक्टको ग्रेड अनुसार चाहिँ जुन हाम्रो लेबलले चाहिँ छुट्याइदिने कि यो ग्रेडको चाहिँ यो प्रोडक्ट हो है भनेर चाहिँ जुन लेबलमा सबै इन्फर्मेसन कन्टेन्ट गर्छ भनेदेखि त्यसलाई चाहिँ हामी ग्रेड लेबल भनेर चाहिँ भन्छौँ है। त्यसै गरी हाम्रो हुन्छ नि 5 डजनहरू, 5 डजन ग्रेड। अब जस्तै विशेष गरी चाहिँ मेडिसिनहरूमा हुन्छ क्या, यति यति उसको, यति यति उसको भनेर भन्छ नि, हो त्यस्तै टाइपको है त। र अब हामी यसको बारेमा लेखिहालौँ त। जस्तै यहाँ रहेको छ हाम्रो products may be of different classes, त्यसै गरी ग्रुप्स एन्ड त्यसै गरी हाम्रो ग्रेड्स है त। The label that provides है त, the label that provides information, the label that provide information about the quality of the product is known as grade label भन्ने कुरा चाहिँ रहेको छ। अब त्यसै गरी हाम्रो यहाँ छ यसमा ग्रेड लेबल इन्डिकेट्स the है त, इन्डिकेट्स the quality है त, क्वालिटी अफ, एकदम ध्यान दिनु होला, क्वालिटी अफ के हो? प्रोडक्ट। के को थ्रुबाट त? साइन, सिम्बोल अथवा कुनै पनि लेटरको अथवा कुनै पनि नम्बरको थ्रुबाट। प्रोडक्ट थ्रु साइन, सिम्बोल र त्यसै गरी लेटर, त्यसै गरी हाम्रो छ यसमा नम्बर, त्यसै गरी हाम्रो छ यसमा ब्रान्ड नेम एसेट्रा, यतिको थ्रुबाट चाहिँ भयो है त। जसले चाहिँ अब हाम्रो के गर्छ त, यसले चाहिँ विशेष गरी चाहिँ त्यो प्रोडक्टको चाहिँ टेस्ट कस्तो छ, क्वालिटी कस्तो छ भनेर चाहिँ त्यो ग्रेडले चाहिँ अब भनौँ न रिफ्लेक्ट गर्ने भयो त्यो लेबलमा कन्टेन्ट भएको इन्फर्मेसनले। र यसरी चाहिँ जुन लेबलमा कन्टेन्ट भएको इन्फर्मेसन अनुसार चाहिँ जुन कस्टमरहरूले चाहिँ त्यो प्रोडक्ट चाहिँ पर्चेस गर्ने गरिन्छ। यो भयो एउटा ग्रेड लेबल, त्यसै गरी ब्रान्ड लेबल र त्यसपछि अर्को हाम्रो के छ त? डिस्क्रिप्टिभ लेबल है त। डिस्क्रिप्टिभ लेबल चाहिँ हाम्रो के छ त, जसले चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ भनौँ न एउटा एकदमै इन्फर्मेटिभ टाइपको चाहिँ हुने गर्दछ, एकदमै हाइली इन्फर्मेटिभ टाइपको चाहिँ हुने गर्दछ। जुन हाम्रो भनौँ न यो ग्रेड लेबल र जस्तै हाम्रो यो ब्रान्ड लेबल बाहेक भन्दा पनि अझै धेरै इन्फर्मेसन दिने काम चाहिँ हाम्रो डिस्क्रिप्टिभ लेबल हाम्रो छ नि त, डिस्क्रिप्टिभ नै भनेको छ नि त यो लेबलले। र यसले चाहिँ अब त्यसै गरी भनौँ न प्रोडक्टको चाहिँ अब के हो, कस्तो हो भनेर एकदमै डिप इन्फर्मेसनहरू दिने काम चाहिँ यस्ता जुन डिस्क्रिप्टिभ लेबलले चाहिँ दिने गर्दछ। त्यसै गरी हाम्रो म्यानुफ्याक्चररको बारेमा, त्यसै गरी म्यानुफ्याक्चरको एड्रेसेसको बारेमा, त्यसै गरी यसको प्याकेजिङको बारेमा भइहाल्यो, त्यसै गरी यसको एक्सपायरी डेट कहिले हुन्छ, त्यसै गरी यसको इन्ग्रिडियन्ट्सहरूको बारेमा र प्रोडक्टको क्वालिटीको बारेमा र प्रोडक्टको वेटको बारेमा आदि इत्यादि सम्पूर्ण जानकारीहरू चाहिँ दिने गर्दछ, जसलाई चाहिँ हामी डिस्क्रिप्टिभ लेबल भनेर चाहिँ भन्न सक्छौँ है त। र यो चाहिँ एकदमै हाम्रो के छ त, हाइली इन्फर्मेटिभ रहेको छ। अब त्यसपछि हाम्रो यहाँ हेर्न सक्छ हाइली इन्फर्मेटिभ चाहिँ रहेको छ है त। र त्यसपछि यसले चाहिँ अब हाम्रो के गर्ने गर्दछ, यसले भेरियस प्रोडक्टसँग सम्बन्धित चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ। The label that provides है त, the label that provides information about manufacturer, त्यसै गरी हाम्रो एड्रेसेसको बारेमा, त्यसै गरी हाम्रो प्याकेजिङको बारेमा, त्यसै गरी हाम्रो डेटको बारेमा अथवा कहिले बन्यो भन्ने कुरा भइरहेछ, अर्थात् अब हाम्रो एक्सपायरी डेट पनि कहिले हो भनेर पनि कन्टेन गर्दछ। अर्थ जस्तै हाम्रो एक्सपायरी अफ डेट भन्ने कुरा भयो। त्यसै गरी हाम्रो इन्ग्रेडियन्ट्स है त, इन्ग्रेडियन्ट्स, त्यसै गरी हाम्रो छ यसमा क्वालिटी अफ प्रोडक्ट, प्रोडक्टको चाहिँ क्वालिटी, त्यसै गरी हाम्रो कुन मेथड युज गर्यो त उत्पादनको लागि है त, मेथड अफ युज कसरी युज गर्ने त्यसलाई भन्ने कुरा भयो। त्यसै गरी हाम्रो वेटको बारेमा, प्रोडक्टको वेटको बारेमा, त्यसै गरी यसको चाहिँ अब अन्य कुनै जानकारी भनौँ न एसेट्रा, ती कुराहरू चाहिँ दिने गर्छ। यसलाई चाहिँ हामीले इन्फर्मेटिभ लेभल भनेर पनि हामीले चिन्न सक्छौँ है त। यसले किन भन्दाखेरि सम्पूर्ण जानकारीहरू चाहिँ जति पनि इम्पोर्टेन्ट छ सबै जानकारीहरू चाहिँ कन्टेन गर्ने भएको कारणले गर्दाखेरि it is, हाम्रो यसमा के छ त, it is also called informative है त, इन्फर्मेटिभ लेबल, यो कुराहरू भयो। र अब जस्तै हाम्रो लेबलको सबै सकिसकेपछि अब हामी लेबलिङको चाहिँ फङ्सन्सहरू के के फङ्सन्सहरू रहेको छ लेबलिङको बारेमा हामी यहाँ हेर्न जाँदैछौँ, जसलाई हामी के भन्छौँ त फङ्सन्स अफ लेबलिङ है त। जस अन्तर्गत चाहिँ जस्तै अब हाम्रो लेबलिङले चाहिँ के के काम गर्छ त भन्दा जस्तै प्रोडक्टहरूलाई चिन्नको लागि अर्थात् टु आइडेन्टिफाई the product अर्थात् आइडेन्टिफिकेसनको लागि भन्ने कुरा भयो है त। कुन प्रोडक्ट के हो भनेर सम्पूर्ण जानकारी दिन्छ नि त लेबलिङले, त्यसैले चाहिँ है त। त्यसै गरी हाम्रो डिस्क्रिप्सन भन्ने बित्तिकै चाहिँ यसले अघि हाम्रो डिस्क्रिप्टिभ लेभलमा हेरिसक्यौँ, जसलाई चाहिँ हामीले किन डिस्क्रिप्टिभ लेभल भन्छ भन्दा चाहिँ जसले चाहिँ प्रोडक्टसँग सम्बन्धित भनौँ न सम्पूर्ण जानकारीहरू चाहिँ कन्टेन गर्ने भएको कारणले गर्दाखेरि एकदमै हाई इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्दछ। र यसरी चाहिँ जुन हाम्रो डिस्क्रिप्सन पनि यसले प्रोभाइड गर्ने भयो भने चाहिँ किन भन्दाखेरि चाहिँ यसले चाहिँ पुरै डिस्क्रिप्सनै राखिदिन्छ कि यो प्रडक्टको बारेमा, कसले म्यानुफ्याक्चर गरे हो, एक्सपायरी डेट कहिले हो, जस्तै युजिङ मेथड के के हो, त्यसै गरी म्यानुफ्याक्चरिङ डेट कहिले हो, अनि म्यानुफ्याक्चररको नेम के हो है, त्यसै गरी एड्रेसेस के हो र जस्तै प्रोडक्टको क्वालिटी के हो इत्यादिहरू बारेमा चाहिँ यसले इन्फर्मेसन चाहिँ दिने गर्दछ। त्यही भएर चाहिँ एकदमै सजिलो रहेको छ, मैले खासै यसमा लेख्दिनँ, लेखिएन यसमा। एउटा भनेको हाम्रो आइडेन्टिफिकेसन है त, आइडेन्टिफिकेसन, र त्यसपछि अर्को चाहिँ हाम्रो डिस्क्रिप्सन्स है त, डिस्क्रिप्सनको कुरा आयो। र अर्को भनेको प्रमोसन। अब लेबल जुन हाम्रो छ प्रोडक्टको जुन लेबल छ नि त्यसले चाहिँ प्रोडक्टहरूको चाहिँ प्रमोट गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। जब चाहिँ हाम्रो प्रोडक्ट चाहिँ यसरी डेकोरेटेड गरेको छ, जसमा चाहिँ एकदम अट्र्याक्टिभ डिजाइन राखेको छ र फिगरका साथै अरू केही पनि भनौँ न एकदमै अट्र्याक्टिभ गर्ने चिजहरू राखेको छ भने त्यस्तो अवस्थाबाट जुन हाम्रो कस्टमरहरू पनि अलि प्रभावित हुन्छ नि त जुन हाम्रो लेबलिङबाट पनि। र यसरी चाहिँ जुन हाम्रो लेबलिङ गर्दाखेरि पनि प्रोडक्टको चाहिँ एउटा एडभर्टिजमेन्ट पनि हुने गर्दछ है त। र यसमा हाम्रो प्रमोसनको त्यही कुरा रहेको छ। अब प्रमोसन भइसकेपछि त एकदमै अब आवश्यकता त छँदैछ प्रमोसन गर्नु, किन भन्दाखेरि अब प्रमोसन नगरेसम्म त वस्तुको जुन हाम्रो डिमान्ड त इन्क्रिजै हुँदैन नि त, त्यही कुरा आउँछ। र अर्को भनेको चाहिँ हाम्रो ग्रेडिङ गर्नको लागि अर्थात् प्रोडक्टहरूको चाहिँ ग्रेडिङ गर्नको लागि, जस्तै फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो कि प्रोडक्ट, त्यसै गरी ए हो कि बी हो कि सी हो कि, र त्यसै गरी गुड हो कि बेटर हो कि बेस्ट हो कि इत्यादि यी कुराहरू चाहिँ आउने गर्दछ। र यसरी चाहिँ जुन हाम्रो प्रोडक्टहरूलाई चाहिँ ग्रेडिङ अफ गर्नको लागि पनि लेबल चाहिँ युज गर्ने गर्दछ। र यसरी चाहिँ अब हामीले चाहिँ जम्मा चारवटा काम है, विशेष गरी यो लेबलिङको चाहिँ फङ्सन्सहरू अन्तर्गत जम्मा चारवटा कामहरू रहेको छ। एउटा आइडेन्टिफिकेसन, अर्को डिस्क्रिप्सन र अर्को हाम्रो प्रमोसन र अर्को हाम्रो ग्रेडिङको कुरा चाहिँ रहेको छ है त।
र अहिलेसम्म हामीले पढेको कुरालाई हामी एकचोटि हेरौँ त। जस्तै लेबलिङ भनेपछि के भयो त? Label is the part of the product which carries information about the product or the seller. In other words, the information about a product, procedures and the seller र sellers posted on the product or its package is known as label भन्ने कुरा भयो। Products are produced for customers. In this connection, it is the right of the customer to obtain information about a product in different aspect such as quality, quantity, use, ingredients, manufacturer, etcetera भन्ने कुरा भयो। र टाइप्स अफ the लेबलिङमा चाहिँ हाम्रो नम्बर वानमा ब्रान्ड लेबल र नम्बर टूमा ग्रेड लेबल र नम्बर थ्रीमा हाम्रो डिस्क्रिप्टिभ लेबल रहेको छ। र यसरी ब्रान्ड लेबलमा के छ त भन्दा, if the brand of the product is used in the packaging of the product, it is called brand label भन्ने कुरा भयो। र त्यसपछि हाम्रो नम्बर टूमा छ ग्रेड लेबल भनेर। Products may be of different classes, groups and the grades भन्ने कुरा भयो। The label that provides information about the quality of the product is known as the grade label छ है त। र grade label indicates the quality of product through sign, symbol, letter, number, brand name, etcetera भन्ने कुरा भयो। र नम्बर थ्रीमा चाहिँ हाम्रो डिस्क्रिप्टिभ लेबलमा है त, highly informative, the label that provides information about manufacturer, addresses, packaging date, expiry of the date, ingredients, quality of the product, method of the use, weight, etcetera. It is also called informative label भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र जुन हाम्रो लेबलिङको फङ्सन्सहरू है त, फङ्सन्स अफ the लेबलिङमा चाहिँ हाम्रो identification, description, promotion and the grading है त। यसै गरी चाहिँ हाम्रो जुन यो च्याप्टर टू चाहिँ यसरी नै सकिन्छ। र नेक्स्ट पार्टमा चाहिँ हाम्रो च्याप्टर थ्री, अब नेक्स्ट पार्ट भन्दा नि अब हाम्रो चाहिँ नेक्स्ट क्लासमा चाहिँ च्याप्टर थ्री अर्थात् हाम्रो प्राइसिङको बारेमा चाहिँ हामी पढ्छौँ। अर्थात् हाम्रो प्राइसिङहरू कसरी डिटर्मिनेसन गरिन्छ, कुनै पनि जस्तै वस्तुको हुन्छ नि, कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ मूल्य निर्धारण कसरी गरिन्छ र यो मूल्य भनेको के हो र मूल्यहरू चाहिँ कुन कुन फर्ममा हुने गरिन्छ भन्ने कुरा रहेछ। र यसरी प्राइसिङ गर्नुको मेन उद्देश्य के के हुन् भन्ने कुरा हामी पढ्छौँ है त। साथै अन्य इन्फर्मेसनहरू पनि यसै च्याप्टरसँग सम्बन्धित हामी पढि नै हाल्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। मजाले रिभिजन गरेर बस्नुहोला, राम्रोसँग पढ्नुहोला है त।